नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8मा स्वागत छ। यो चुनाव गठबन्धन फ्री बनेको छ। एका बाहेक निर्वाचन क्षेत्रमा दलका उम्मेद्वारहरू आफ्नै पार्टीको चुनाव चिन्हमा मत मागिरहेका छन्, तर एजेन्डा भने सार्वजनिक कसैले पनि गरेका छैनन्। व्यक्तिगत रूपमा आएका एजेन्डा ट्रोलदेखि राष्ट्रिय बहसको विषय बनेका छन्, जुन कुराले राजनीतिक परिपक्वता, दलीय दृष्टिकोण र उम्मेद्वारको क्षमता बाहिर आइरहेको छ। गठबन्धन फ्री हुन थालेको चुनावले कस्तो जनमत देला, निर्वाचनको रुझान कस्तो बन्ला, यो निर्णय सार्वभौम जनताले गर्नेछन्। तर निर्वाचन अघि हुने सबै खाले घुसपैठ, मतदाता प्रभावित पार्ने हुने प्रयास र प्रविधिको दुरुपयोगमा भने निर्वाचन आयोग र सरकारले सूक्ष्म निगरानी, प्रभावकारी कारबाही र उपयुक्त जिम्मेवारी वहन गर्नै पर्छ। निर्वाचन आयोगले उम्मेद्वारलाई सचेत मात्रै गराउँछ कि कारबाही पनि गर्छ? उम्मेद्वारको फट्याइलाई टालटुल पार्न तम्सिन्छ कि विधिमा बसेर कानुनको कार्यान्वयन गर्छ? यो जनताले निहालिरहेका छन्। चुनावमा जाने दल र उम्मेद्वारहरूले मत माग्न सक्छन्। उनीहरूले मतदातालाई आफ्नो काबिलियत देखाएर पनि मत माग्न सक्छन्। घोषणापत्र देखाएर मलाई मत दिनुहोस् भन्न सक्छन्। तर मत पाउने आशामा हुने अवाञ्छित गतिविधि भने कडाइका साथ रोकियोस्। निर्वाचनमा होमिएका उम्मेद्वार सबै समान हुन्, उनीहरूको हैसियत समान हुन्छ। परिणामले कसलाई विजेता बनाउँछ त्यो फरक कुरा हो, तर व्यक्तित्व, प्रभाव र अवस्था हेरेर निर्णय गर्ने काम नगरियोस्। यसले व्यथिति र दुर्घटना बाहेक केही निम्त्याउने छैन। अब न्यूज 8का हेडलाइन्स। राजनीतिमा को नयाँ भन्ने नेताहरूको तानातानले राजनीतिक द्वन्द्वको खतरा, आरोप प्रत्यारोपको राजनीतिले समाज भड्किने डर, चिन्तन र विचारको बहस भने शून्य प्राय।
पार्टी सभामा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ।
आन्तरिक विवादका बीच नेतृत्वको जिम्मेवारी पाएका गगन चुनावी परिणामका लागि आक्रामक। जेनजी आन्दोलनदेखि गठबन्धनबारे निर्मम, कंग्रेसलाई मत किन भन्नेमा दृढता।
देश विकासको एउटा नयाँ अध्यायमा सबैलाई डोराएर सबसँग हातेमालो गरेर सँगसँगै लिएर।
सिन्धुली नेकपामा हरिबोलको विद्रोहले नतिजामा नै प्रभाव पार्ने विश्लेषण। पार्टीलाई सोही ठाउँमा ल्याउन विद्रोह भएको महेश्वरको दावी, हरिबोल उम्मेद्वार बन्न तयार नबनेको प्रचण्डको खुलासा। राजनीतिक दलहरूको निशानामा पर्न थाल्यो रासोपा। रवि बालेनप्रति सफ्ट सुनिने प्रचण्ड पनि आक्रामक रूपमा पेश हुँदै जनमत निर्माणका लागि गगन ओली पनि प्रहार गर्ने मुडमै। र आइसिसी टी20 विश्वकपमा सुपर एटमा पुग्न कठिन चुनौती। नेपाल इङ्ल्यान्डसँग आइतबार पहिलो खेल खेल्दै वार्मअपको जस्तै प्रदर्शनसहित इतिहास रच्ने लक्ष्य। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलनपछि हुन लागेको प्रतिनिधि सभा चुनावमा को नयाँ दल, नयाँ दल बन्ने मापदण्ड के, तमाम विषयको बहसमा रोचक दाबी आउन थालेका छन्। भर्खरै खुलेकोलाई नयाँ दल भन्ने वा एजेन्डा, विचार र मार्गनिर्देशक सिद्धान्तको आधारमा बहस चर्किएका बेला नयाँ पुरानाको भाष्यमाथि तानातान चल्न थालेको छ। एक रिपोर्ट।
नेपालको राजनीतिमा अनेक खाले विवाद देखिने गर्छन्। नेतृत्वको देवत्वकरणदेखि दानवीकरण कति बेला गरिन्छ भन्ने अत्तो पत्तो नहुने नेपाली समाजले अहिले जेनजी आन्दोलनपछि नयाँ परिस्थिति निर्माणको चरणमा पुगेको भन्न थालिएको छ। नयाँ पुराना दलको ट्याग लगाउने प्रचलन बढ्न थालेका बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो दल किन नयाँ भन्ने रोचक तर्क पेश गरेका छन्। प्रचण्डले नेपालको संविधानले गणतन्त्र स्वीकार गर्दासम्म नेकपा नै नयाँ हुने दाबी राजनीतिक रूपमा समेत रोचक र परिपक्व देखिन्छ।
परिवर्तनको छायामा बसेर या परिवर्तनको माध्यममा बसेर अझ यसकै वाहकहरूलाई गाली गर्ने नयाँ हुन सक्दैन। यो कुरा तपाईहरूले जनतालाई भनिदिनुपर्छ, बुझाइदिनुपर्छ। राष्ट्र अहिले सङ्कटमा छ।
तथाकथित नयाँ भन्नेहरूका कारण सङ्कटमा छ।
नेकपाको यो दाबी भन्दा अन्य दलका दाबीहरू पनि प्रहारका निम्ति पर्याप्त देखिन्छन्। नयाँ भनिएको दाबी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीमा विचार, सिद्धान्त र मुलुक निर्माणको कुनै आधार नभएको र सत्ताका निम्ति चलिरहेको भेला बाहेक हुन नसक्ने काङ्ग्रेसको टिप्पणी छ।
पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ?
नेकपा एमाले भन्दै गर्दा हामीले विधान बदल्यौँ भन्छ। ए राम्रो गर्नुभयो बदलेर, के बदल्नुभयो? विधान बदल्नुभयो। विधानमा बदलेर के राम्रो कुरा लेख्नुभयो भनेको हाम्रो बा चाहिँ दुई पटक सभापति भइसकेपछि रिटायर्ड हुन लाग्नु भएको थियो, विधानले रोक्दै थियो, विधानलाई बदलेर तीन पटक पनि सभापति हुने व्यवस्था गर्यौँ भनेर नेकपा एमाले भन्ने अवस्था छ। म कुनै आलोचना गाली गरिरहेको छैन, तथ्य त्यही।
रूपान्तरलाई साथ दिन, यो परिवर्तनलाई ग्रिन सिग्नल दिनको निम्ति नेपाली काङ्ग्रेसले तिनै क्षेत्रबाट यो चुनाव जित्नुपर्ने हुन्छ। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो मेरो चुनाव होइन, यो जितेन्द्र श्रेष्ठको चुनाव होइन, यो प्रेमकृष्ण महर्जनको चुनाव होइन, यो तपाईँहरूको चुनाव हो, यो परिवर्तनको चुनाव हो, यो गगन थापालाई प्रधानमन्त्री बनाउने चुनाव हो। हामीले गगन थापालाई प्रधानमन्त्री घोषणा गरेर अगाडि गरेको।
उसो त नयाँ दाबी गर्नेमा रासोपा एक्लै भने देखिन्न। यसमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि छन्। घिसिङले रासोपासँग गरेको एकता 12 दिनमै भत्ताबुङ्ग बनेपछि उनी पनि आफूलाई कामको आधारमा स्थापित सबैभन्दा नयाँ दल भन्न रुचाइरहेका छन्।
आम पब्लिकलाई, आम जनतालाई हामीलाई विश्वास गर्नुहोस्। हामीले एउटा डेलिभरी दिएका छौँ, हिजो पनि डेलिभरी दिएका छौँ, आज पनि दिएका छौँ र भविष्यमा पनि हामी डेलिभरी परिणाम दिनेछौँ। यो परिणामको लागि दिने हो, डेलिभरीको लागि हो, कामको लागि भोट दिनुहोस्।
उसो त अहिलेको चुनाव देश बनाउने र जलाउने बीचको प्रतिस्पर्धा भन्दै एमाले पनि आक्रोश पोखिरहेको छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने नाति पुस्ता भन्दै रासोपालाई राजनीति सिक्दै गरेको पार्टीको रूपमा अर्थाएका छन्।
आज हाम्रो मुलुकमा एक प्रकारले भन्नुहुन्छ भने डिप स्टेटको कन्सपिरेसी थ्योरी अन्तर्गत नेपाल राष्ट्रलाई भूराजनीतिक द्वन्द्वको क्रीडास्थल बनाउने प्रयत्न भइरहेको छ। आज नेपाली समाजमा राजनीतिक दलहरूमाथि, राज्य व्यवस्थामाथि जुन प्रकारको प्रहार भएको छ, के एउटा देशभक्त नागरिकले त्यसो गर्न सक्दछ?
खुसी लाग्छ। नयाँ हाम्रा भाइ भतिजा छोरा नातिहरूको पुस्ता सिक्छु, राजनीतिमा लाग्छु, राजनीतिमा यसो सिक्छु भनेर भन्छ भने त्यसलाई नराम्रो मान्नुपर्ने कुरा छ र?
विभिन्न चर्चा र आरोप चलिरहेका बेला रासोपाले भने मौनता साधिरहेको देखिन्छ। अधिक बोल्ने रवि लामिछाने पनि चितवनमा ढिलो गरेर पुगेका छन्। यता रासोपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन पनि पूर्व पश्चिम यात्रामा निस्किए पनि खास सम्बोधन गरेको देखिन्न। जनकपुर पुगेर गरेको सार्वजनिक सम्बोधन बाहेक छिटपुट बोलेका बालेनले जनतासँग साक्षात्कार गर्ने, दोहोरो संवाद गर्ने भने खास गरेको देखिन्न। तर चितवनमा उर्लिएका रवि भने अब बहुमत किन रासोपालाई दिने भन्ने विषयमा आफूलाई नयाँ र देशको सच्चा पहरेदारको रूपमा अर्थ्याउन तम्सिएका छन्।
या अर्को कुनै पार्टीको कार्यकर्ता भए पाउने नभए नपाउने बनाएर होइन, कानुनले जे भन्छ त्यही। यदि गलत तरिकाले गरिएको छ भने त्यसलाई कानुन सच्याएर भए पनि पाउनुपर्ने मान्छे, सुन्नुहोस् है, कानुनले दिन्छ दिनुपर्ने भनेको मान्छेलाई यो टपिकलाई, यो विषयलाई सदाका लागि यो पसल छ नि जुन यो भोट ब्याङ्कको पसल, यसलाई बन्द गर्ने मैले वचन हिजो पनि दिएको छु। यो चुनावी सभा नभएको हुनाले घोषणापत्र पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ।
अहिलेको संविधानलाई स्वीकार गर्दै आवश्यक परिमार्जनको एजेन्डामा नै दलहरूले आपसी सहमति र सहकार्यको ढोका खोल्न नसक्दा यसले ठूलो तनाव सिर्जना गर्ने अवस्था समेत जीवितै देखिन्छ। उसो त पछिल्लो समय नेपालको राजनीतिमा नयाँ पुरानाको भाष्यमाथिको बहस चर्किएको छ। तर प्रविधिले पारेको प्रभाव, एल्गोरिदमले निर्माण गर्ने भाष्य र मतदातामा पार्ने प्रभावको विषयमा गहन बहसको सट्टा नयाँ पुरानाको भाष्य खडा गर्दै राजनीतिक द्वन्द्वको खतरा बढाउन थालिएको देखिन्छ। आफूलाई नै नयाँ स्थापित गर्नुपर्ने बाध्यताका कारण पनि विवादहरू बढ्ने र सामाजिक रूपमै राजनीतिक द्वन्द्व बढ्ने सङ्केतहरू देखिन थालेका छन्, जुन नेपाली समाजले थेग्न सक्ला, प्रश्नहरू भने अनुत्तरित नै छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
निर्वाचनको केही दिन अघि मात्रै सभापतिको औपचारिकता पाएका गगन थापाले सरकारमा जाने विषयलाई भन्दा मूल्य, मान्यता र सिद्धान्तलाई अघि बढाउने भन्दै मत माग्न थालेका छन्।
कंग्रेसको आन्तरिक विवादका बीच चुनावमा होमिएका गगनले के कंग्रेसलाई स्थापित दलको रूपमा उभ्याउन सक्लान्? उनीहरूले मत माग्ने शैलीसँगै प्रतिबद्धताका फेहरिस्त समेत सार्वजनिक गर्न थालेका छन्। एक रिपोर्ट।
नेपाली कंग्रेसको आन्तरिक राजनीतिमा गगन थापाले हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै चुनावी परिणाम आफ्नो पक्षमा पार्ने उपायमा काम गर्न थालेका छन्। कंग्रेसले सरकार बनाउने र सत्तामा जाने मात्रै काम नगर्ने तथ्य स्थापित गर्न गगनले गठबन्धन नगर्ने भनेका छन्।
आज देशलाई फेरि एकपटक जोड्ने शक्ति चाहिएको छ। आज त्यसैले तपाईँ हाम्रो काम हो मतदातालाई गएर भन्नुपर्छ, एकपटक आँखा चिम्लियो, एकपटक फागुन 21 पछि 22 पनि आउँछ, अर्को वर्षको भाद्र 23 र 24 पनि आउँछ। अर्को वर्षको भाद्र 23 र 24 गते फेरि सरकारले नागरिकमा गोली चलाउँदैन, फेरि सिंहदरबार चल्दैन भन्ने ग्यारेन्टी कसैले गर्छ भने त्यो काङ्ग्रेसले मात्रै गर्न सक्छ भने यो हामीले जिम्मा लिन्छौँ, हामी गर्छौँ, त्यो सम्हाल्ने काम हाम्रो।
गगनले यस्तो जिकिर गर्दै गर्दा उनलाई साथ दिने नेताहरूले पनि अभिव्यक्तिमा ध्यान दिइरहेका देखिन्छन्। काठमाडौँबाट कंग्रेसको उम्मेद्वार बनेका प्रदीप पौडेलले पनि कंग्रेसलाई मत दिने किन भन्ने विषयमा रचनात्मक विषय पेश गरिरहेका छन्। विचार र सिद्धान्तका आधारमा नयाँ भएको दावी गरिरहेका छन्।
तपाईले काङ्ग्रेसमा जस्तो रूपान्तरण खोज्नु भएको छ, काङ्ग्रेसमा त्यो रूपान्तरण भएको छ। अब रूपान्तरित काङ्ग्रेसले देशको रूपान्तरण गर्न चाहन्छ, त्यसको निम्ति मत दिएर बल प्रदान गर्नुहोस्, मत दिएर तागत प्रदान गर्नुहोस्। हामीले आम मतदातालाई त्यो भन्न जरुरी छ। राजनीतिमा परिपक्वता भएन, आवेग मात्रै भयो भने देश सही बाटोतिर जान सक्दैन, निर्णय सही ढङ्गबाट हुन सक्दैन।
उसो त गगनले सिंहदरबार जल्दैन भन्ने कुराको ग्यारेन्टी गर्न पनि कंग्रेसले जित्नुपर्ने जिकिर गरिरहेका छन्।
नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा हामी सबैसँग संवाद गर्छौँ, हामी तन्नेरीहरूसँग संवाद गर्छौँ, हामी बुढापाका सबैसँग संवाद गर्छौँ, हामी मधेस पहाड सबसँग संवाद गर्छौँ, देश बाहिर रहेका लाखौँ सङ्ख्यामा रहेका नागरिकहरूसँग पनि संवाद गर्छौँ र सबैलाई ल्याएर जोडेर नेपाललाई फागुन 21 को निर्वाचन पछाडि देश विकासको एउटा नयाँ अध्यायमा सबैलाई डोराएर सबसँग हातेमालो गरेर सँगसँगै लिएर जान चाहन्छौँ।
जेनजी आन्दोलनको बेलाको घटनालाई स्मरण गरेका गगनले रासोपा लक्षित टिप्पणी गरेको चर्चा चलिरहेको छ। रासोपा सभापति रवि लामिछाने जेलबाट निस्किएको विषयलाई कंग्रेसले पछिल्लो समय सांकेतिक रूपमा प्रहारको विषय बनाइरहेको छ, जसमा कंग्रेसले आम मतदातालाई आश्वस्त पार्न यस्ता प्रयोग समेत गरिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
दर्शकवृन्द, राजनीतिमा जनमत आफ्नो पोल्टोमा पार्न आफू अनुकूलको भाष्य निर्माण नयाँ होइन। नेपालमा पनि जनमत आफ्नो पक्षमा राख्न दल र नेतृत्व अहिले आफू अनुकूलको भाष्य निर्माणमा लागि परेका छन्। उनीहरू प्रतिस्पर्धालाई प्रहार र आफ्नो पक्षको रक्षा गर्दै आफू नै कसरी ठिक भन्ने तर्क नै दिइरहेका छन्। जेनजी विद्रोह अघिसम्म तत्कालीन माओवादी र रासोपा एक किता अनि कंग्रेस एमाले अर्को पक्ष जस्तो देखिन्थ्यो। तर राजनीतिक घटनाक्रम बदलिएसँगै अहिले माओवादीबाट बदलिएर बनेको नेकपा पनि रासोपा विरुद्ध कठोर बन्दै गएको छ। अर्थात् प्रचण्डले रासोपाप्रतिको दृष्टिकोण बदलेको संकेत गरेका छन्। अब यही विषयमा टिभी जर्नलिस्ट मदन खातीले तयार पारेको यो विशेष रिपोर्ट।
दर्शकवृन्द, राजनीतिमा जनमत आफ्नो पोल्टामा पार्न आफू अनुकूलको भाष्य निर्माण नयाँ होइन। नेपालमा पनि जनमत आफ्नो पक्षमा राख्न दल र नेतृत्व अहिले आफू अनुकूलको भाष्य निर्माणमा लागिरहेका छन्। उनीहरू प्रतिस्पर्धीलाई प्रहार र आफ्नो पक्षको रक्षा गर्दै आफू नै कसरी ठिक भन्ने बारे तर्क दिइरहेका छन्। जेनजी विद्रोह अघिसम्म तत्कालीन माओवादी र रासोपा एक पक्ष अनि कङ्ग्रेस एमाले अर्को पक्ष जस्तो देखिन्थ्यो। तर पछिल्लो राजनैतिक घटनाक्रमसँगै अहिले माओवादीबाट बदलिएर बनेको नेकपा पनि रासोपा विरुद्ध कठोर बन्दै गएको छ। अर्थात् प्रचण्डले रासोपाप्रतिको दृष्टिकोण बदलेको संकेत गरेका छन्। भाष्यवारमा एक्लिँदो रासोपा। रासोपा सभापति रवि लामिछानेले निकै लामो मौनता तोड्दै गत मंगलबार चुनाव केन्द्रित अभिव्यक्ति दिए। उनले लेखेको निकै लामो स्टाटसमा उनले फागुन 21 को निर्वाचनपछि सत्तापक्ष मात्र होइन प्रतिपक्ष पनि नयाँ खोजेको देखियो। उनी लेख्छन्, फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। निर्वाचन नजिकीयसँगै चलिरहेको नयाँ भर्सेस पुरानोको बहसमा सहभागी हुँदै लामिछानेले संसदमा सत्तारूढ मात्र नयाँ होइन प्रतिपक्ष पनि नयाँ हुनुपर्ने तर्क अघि सारे। तर को नयाँ अनि को पुरानो बारे सबैको आआफ्नै व्याख्या छन्। कंग्रेसदेखि कम्युनिस्टसम्म सबैले आफूलाई नयाँको रूपमा व्याख्या गरिरहेका छन् र रासोपा विरुद्ध प्रहारकै रणनीति अख्तियार गरिरहेका छन्। त्यसैको पछिल्लो उदाहरण हो नेकपा संयोजक प्रचण्डको अभिव्यक्ति।
नयाँ र पुरानाका कुरा आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामीभन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, सङ्घीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन्? ती सबभन्दा पुराना हुन्। ती दलाल पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्? तपाईहरुले भनिदिनुहोस् जनतालाई, घर घरमा गएर, टोल टोलमा गएर, नयाँ भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जसले जनताको हक अधिकार र पहिचानको निम्ति लडाईँ लड्यो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो। त्यो चाहिँ पुरानो रे। दलाल र बिचौलिया उनीहरूको गुणगान गाउने ती चाहिँ नयाँ। तपाईहरुले भनिदिनु पर्यो जनतालाई राम्रैसँग, नयाँ केलाई भन्ने? जसको विचार नयाँ छ त्यही नयाँ हो, जसको एजेन्डा नयाँ छ त्यही नयाँ हो, जसले राष्ट्र र जनताको हितको निम्ति आफूलाई समर्पित गर्छ त्यही नयाँ हो, जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हजारौं शहीदहरूको त्याग र बलिदानबाट स्थापित भएको यो परिवर्तनको छायामा बसेर या परिवर्तनको माध्यममा बसेर अझ यसकै वाहकहरूलाई गाली गर्ने नयाँ हुन सक्दैन।
प्रचण्ड तिनै पात्र हुन् जो केही महिना अघिसम्म रासोपासँग सद्भाव नै राख्थे। प्रचण्डको सरकार ढलेर ओली नेतृत्वमा सरकार निर्माण भएसँगै जब रवि पक्राउ परे त्यति बेला प्रचण्ड रविसँगै उभिएका थिए। तर अब उनले रवि नेतृत्वको रासोपा विरुद्ध निरन्तर अभिव्यक्ति दिइरहेका छन्। ओली सत्तामा रहेको बेलासम्म माओवादी र रासोपा दल अलग भए पनि कंग्रेस एमाले गठबन्धनको सरकार विरुद्ध दुवै एकै ठाउँ थिए। रासोपा आफू विरुद्ध प्रतिशोध साधिएको बताउँथ्यो, उता माओवादी पनि सरकारबाट हटाइएकोमा विरोधमै थियो। तत्कालीन माओवादी र रासोपा बीच भने एक अर्काप्रति सहानुभूति बेला बेला झल्कन्थ्यो। तर पछिल्लो समय रासोपाबारे प्रचण्डको रणनीति बदलिएको छ। उनी मात्र होइन, नेकपा नेतृत्व पंक्तिकै निशानामा रासोपा छ। अहिले नेकपा नेतृत्व रासोपा अनि बालेन शाह बीचको पछिल्लो सहकार्यलाई स्टन्टको रूपमा चित्रण गर्छ। नयाँ शक्तिका पछाडि भयानक तागत रहेको दावी नेकपा नेता अग्नि सापकोटा गरिरहेका छन्। नेता सापकोटाले रासोपा र बालेन्द्र शाहबीच भएको 10 बुँदे सहमतिमा कुनै राजनैतिक दर्शन वा दीर्घकालीन दृष्टिकोण नभएको बताइरहेका छन्। नयाँ राजनैतिक दल र पात्रहरूको उदयका पछाडि एउटा भयानक र रहस्यमय शक्ति खडा भइरहेको उनको विश्लेषण छ।
अहिले जो रासोपा र बालेनको बीचमा एकता भएको छ, तपाईहरु विचार गर्नुहोला। यहाँ अलिकति विचार गर्ने कमरेडहरू बाँकी रहनु भएको छ। तिनीहरूको न सिद्धान्त छ, न विचार छ, न दृष्टिकोण छ, न एजेन्डा छ। तिनीहरूको बीचमा सहमति भएको 10वटा बुँदामा प्राविधिक कुरा मात्रै छ। घन्टी बजाएको भरमा र हाम्रो संयोजक कमरेडले भने जस्तै स्टन्ट गरेको भरमा नेपाली जनता अब भ्रमित हुँदैनन्। तिनीहरूका पछाडि एउटा भयानक तागत खडा भइरहेको छ।
उता नेकपाका युवा नेता माधव सापकोटाले पनि सबै उस्तै भन्ने भाष्यको विरोध गरे।
आज एउटा भाष्य के बनाइदिएछ भने सबै पार्टीहरू र सबै उम्मेद्वारहरू उस्तै उस्तै हुन् भन्ने एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ। म सबैलाई दिनको एकपटक एउटा पोस्ट लेखेर, एउटा स्ट्याटस लेखेर तपाईँ यसलाई गम्भीरतापूर्वक खण्डन गरौँ भनेर भन्न चाहन्छु। मैले भने जेनजी आन्दोलनमा हाम्रो पार्टी र मैले के भूमिका निर्वाह गरेँ सबैलाई जगजाहेरै छ। त्यसैले हामी सबै उस्तै हुँदैनन् र उस्तै होइनौँ, यो कुरा जोड जोडले भन्नुपर्दछ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर अनि पद र प्रतिष्ठाको आसक्तिमा आएका घन्टी बजाउनेहरू र हामी एउटै होइनौँ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा पारेर अनि अहिले पदको आसक्तिका कारण आएकाले 83वटा बुथ कता फर्केका छन्, 54वटा वडाहरूको स्थिति कहाँ छ, कुन वडा कार्यालय कहाँ पर्छ भन्ने थाहा जानकारी नहुनेले अनि तातो पानीको नाका कमरेड प्रचण्डको नेतृत्वमा हामीले खोल्यौँ। अनि तातो पानीमा गएर हास्यास्पद कुरा के आउँछ भने 5 वर्षमा यो बाटो बनाउँछु, 3 अरब पैसाले 5 वर्ष होइन 2 वर्षमा बाटो सम्पन्न भइसक्नेछ। यस्तो हास्यास्पद कुरा गर्नेहरू र हामीलाई तुलना गरे भने यो कुरा न्यायसङ्गत हुँदैन, म जोडले एकचोटि भन्न चाहन्छु।
त्यसो त रासोपा विरुद्ध प्रहार गरिरहेको शक्तिमा नेकपा मात्र छैन, गगन थापा नेतृत्वको कंग्रेस पनि अहिले रासोपा विरुद्ध आक्रामक नै छ। स्वयं गगन थापाले रवि बालेन मिलनप्रति कटाक्ष गर्दै कंग्रेस, एमाले वा माओवादी छाडेर आएका व्यक्तिहरू एउटै उद्देश्यका लागि जम्मा हुनु नयाँपन नभएको तर्क गरिरहेका छन्। उनले नयाँ भनिएका दलहरूसँग दृष्टिकोण र प्रतिबद्धता नभएको दावी गरे। पुरानो पार्टीलाई भोट नदिने र नयाँलाई भोट दिने भन्यो भने पुरानो र नयाँको परिभाषा के हो भनेर प्रश्न गर्न उनले आग्रह गरिरहेका छन्।
तपाईँहरूले घर घर गएर भन्दै गर्दा यदि कसैले तपाईँलाई भन्छ यो पटक म पुरानो पार्टीलाई भोट दिन्न, म नयाँलाई दिन्छु भन्छ भने तपाईँ एकछिन अडिएर उसलाई एउटा कुरा सोध्नुहोस्, पुरानो र नयाँको परिभाषा के हो? प्रत्येक कुरा पहिला नयाँ हुन्छ, समयक्रममा त्यो पुरानो हुन्छ। पुरानो र नयाँको बिचको भेद के हो? तपाईँले त्यहाँ अडिएर प्रश्न गर्नुपर्छ। यदि नयाँ नै खोजेको हो भने आजको दिनमा फागुन 21 गते चुनावको मैदानमा आउँदै गर्दा नेपालको सबैभन्दा नयाँ पार्टी माघ 6 गते अधिवेशन गरेर गगन थापालाई सभापति बनाएर आएको पार्टी काङ्ग्रेस नेपालको सबैभन्दा नयाँ पार्टी हो। योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? योभन्दा नयाँ पार्टी कुन चाहिँ छ? किनकि नयाँ भनेको मैले अघि भने नयाँ भनेको अनुहार नयाँ होइन, कि बदलेर आएको पार्टी। पार्टीहरू रातारात जम्मा एउटा प्रयोजनका लागि, हिजोसम्म दायाँ र बायाँ फर्केको मान्छे जम्मा एउटा प्रयोजनको लागि एक ठाउँमा आएको छ। त्यो प्रयोजन जम्मा एउटा उद्देश्य छ, चुनाव जित्ने हो। त्यही हो नयाँको परिभाषा। चुनाव जित्नको लागि हिजो काङ्ग्रेस छोडेर आएको मान्छे पनि भए पनि भयो, एमाले छोडेर आएको मान्छे भए पनि भयो, माओवादी छोडेर आएको मान्छे भए पनि भयो, कुनै नयाँको परिभाषा के हो? नयाँको परिभाषा भनेको चुनाव जित्नु मात्रै हो। चुनाव त हिजो माओवादीले पनि जित्यो नि, नयाँ भएर जित्यो, तर त्यो होइन नि त। कमिटमेन्ट के हो, दृष्टिकोण के हो? यो प्रश्न तपाईँहरूले घर घर लिएर जानुपर्छ।
उता नेकपा एमाले भने निरन्तर रासोपा विरुद्ध आक्रामक नै छ। एमाले अध्यक्ष ओली नै रासोपा विरुद्धको मोर्चा सम्हालिरहेका छन्।
यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन त्यो पनि थाहा छैन। उल्टो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ। यस्ता कुराहरूलाई क्रान्ति भनेर महिमा मण्डन गरेको छ र अरूमाथि विभिन्न प्रकारका आरोपहरू लगाएको छ। यस्ता कुराहरूको प्रवाह गर्ने होइन। यी आकाशे खेती हुन्, धरतीमा यिनीहरू जनतासँग पुगेका छैन, उनीहरू जनतासँग पुगेका छैनन्। कहाँबाट कसले खेलाएका हुन् थाहा छैन, कसले चलाएका हुन् थाहा छैन।
आफ्नो पक्षमा जनमत निर्माणका लागि अहिले आम संचारका विभिन्न माध्यमको भरपूर प्रयोग गरिरहेका राजनैतिक शक्तिबीच खुलेरै गठबन्धन त देखिएको छैन, तर कंग्रेस, एमाले र नेकपाकै तारो यति बेला रासोपा देखिन्छ। उनीहरूको निशानामा रासोपा छ। यसले रासोपा थप एक्लिँदै गएको संकेत गर्छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
नेपाली कम्युनिस्ट पार्टीको विवाद केही जिल्लामा चर्को देखिन्छ। यसमा पर्ने जिल्ला हो सिन्धुली। सिन्धुलीमा हेभीवेट नेता हरिबोल गजुरेलले नै विद्रोह गरेपछि सिन्धुलीमा नेकपाका उम्मेद्वारलाई निर्वाचन परिणाम आफ्नो पक्षमा पार्न कठिन हुने विश्लेषण भइरहेको छ। पार्टीमा देखिएको विवादलाई समाधान गर्न नसक्दा सिन्धुलीमा भएको विद्रोह र मतदातालाई सन्देश दिन पुगेका माधव प्रचण्डको प्रयासले सार्थकता पाउला, यो विषय चर्चामा छ। एक रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी सिन्धुलीको विवाद राष्ट्रिय तहमै ठूलो विषय बन्न पुगेको छ। पटक पटक मन्त्री बनिसकेका नेता हरिबोल गजुरेलले नेकपाबाट बागी उम्मेदवारी दिएका महेश्वर दाहाललाई साथ दिएपछि स्थिति बदलिन पुगेको छ। जिल्ला पार्टीले दिएको म्यान्डेट विपरीत पार्टी हेडक्वार्टरले पेलेको भन्दै भएको विद्रोहले सिन्धुलीमा नेकपालाई जित सहज नहुने अवस्था बनेको विश्लेषण भइरहेको छ। सिन्धुलीमा चुनाव पेचिलो बन्ने देखिएपछि संयोजक प्रचण्ड सहसंयोजक माधव नेपाललाई लिएर सिन्धुली पुगेका हुन्। प्रचण्डले सिन्धुलीमा हरिबोललाई टिकट दिन खोज्दा अस्वीकार गरेको र पार्टीले सिफारिस गरेको लेखनाथ दाहाल राजनलाई टिकट दिएको दावी गरिएको छ।
यो निर्वाचनको बेलामा समस्या त देखियो सिन्धुलीमा। मैले उहाँलाई भने, कमरेड, अब यो पटक सिन्धुलीबाट निर्वाचन तपाईँ लड्नुहोस् है, 2 नम्बर क्षेत्रबाट टिकट यो पटक म तपाईँलाई दिन्छु भने। उहाँ पूर्वै हुनुहुन्थ्यो, सोध्नु होला तपाईँहरूले, हरिबोललाई सोधै हुन्छ, मैले त सबैको अगाडि भनेको छु यो कुरा। तपाईँ लड्नुहुन्छ भने तपाईँलाई टिकट दिने, अहिले तपाईँ लड्नुहोस्।
प्रचण्डले पार्टी विवाद मिलाउने प्रयास सम्भव नभएको दावी गरे पनि नेकपाको कारवाहीमा परेका सिन्धुली निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार महेश्वर दाहाल भने सर्वसत्तावादका विरुद्ध आफू उभिएको र यसले देशभर सन्देश दिने दावी गरिरहेका छन्। यस्तै प्रचण्डले सफेद झुट बोलेको महेश्वरले आरोप लगाएका छन्।
प्रचण्डले हरिबोल गजुरेललाई 3 पटक सांसद पद दिन्छु या उठ्न भन्छु भनेर भन्ने कुरा जो भन्नुभयो त्यो कुरा कदापि होइन। उहाँले हामीसँग जुन उम्मेदवारी दर्ता गरिसकेपछि हरिबोल गजुरेल, बसन्त माझी, पाइनराज बमजन त्यहाँ म सहितको टोली त्यहाँ कुराकानी गर्दा पनि प्रचण्डले त्यो कुरा तपाईँले कसरी कहाँ भन्नुभयो भनेर हरिबोलले सोद्धाखेरि त्यहाँ माधव नेपाल पनि हुनुहुन्थ्यो, उहाँले त्यो जवाफ दिन सक्नु भएन। प्रचण्डले अहिले तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँले सबै कुरालाई उहाँले एउटा चाहिँ रत्नपारको चटकै जस्तो व्यवहार गर्नुहुन्छ।
उसो त नेकपाका उम्मेद्वार लेखनाथ दाहाल राजन भने पार्टीको विश्वास फागुन 21मा देखिने दावी गरे। उनले फागुन 21 गते मत मार्फत जिल्लाको बुझाइ सार्वजनिक हुने उनको भनाइ छ।
नेपाली कम्युनिस्ट पार्टीलाई स्थापित गर्ने श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, कमरेड माधव नेपाल लगायत हाम्रा शीर्ष नेतृत्वको परिकल्पना मूलत व्यवहारमा परिणत हुँदैछ। देशभरि सिङ्गो वामपन्थी जनमतमा उत्साह र ऊर्जा पैदा भएको छ। सिङ्गो वामपन्थी र समाजवादी धारा मूलत नेपाली कम्युनिस्ट पार्टीमै आकर्षित भएको छ र आम जनतामा जाँदा पनि हामीप्रति आकर्षण र विश्वास बढ्दै गएको छ। हामीप्रतिको आकर्षणलाई विश्वासमा बदल्ने र त्यो आकर्षण र विश्वासलाई मूलत फागुन 21 सम्म जाँदा, फागुन 21 सम्म जाँदा मतदानमा बदल्ने, मतमा बदल्ने, हामीप्रतिको सद्भावलाई मतमा बदल्ने उद्देश्यका साथ हामीले यो भेला प्रश्न आयोजना गरेका छौँ।
सिन्धुलीमा तत्कालीन माओवादीले गठबन्धन मार्फत दुई मध्ये एक क्षेत्र जित्दै आएको जिल्ला हो। यसअघि पनि विभिन्न नेताहरूले विजय प्राप्त गर्दै आएकोले प्रचण्डलाई समेत सिन्धुली लैजाने चर्चा चलेको थियो। तर पार्टीको आन्तरिक विवाद र जनाधारको विश्लेषणपछि प्रचण्ड रुकुमपूर्व पुगे। तर सिन्धुलीमा भएको विद्रोहको प्रभाव भने विभिन्न जिल्लामा पर्ने हरिबोलले दावी गर्दै आएका छन्। सिन्धुलीको रोचक इतिहास। सिन्धुलीमा 2064को निर्वाचनमा तत्कालीन माओवादीको उम्मेद्वार लीलामणि पोखरेललाई शहीद शेरमान कुँवर पत्नी निरु कुमारी कुँवरले पराजित गरेकी थिइन्। त्यो बेला नेता पोखरेललाई टिकट दिएपछि निरुले बागी उम्मेदवारी दिएकी थिइन्। उम्मेद्वारले शहीद पत्नीलाई विजयी गराएको थियो। यसकारण अहिले पनि महेश्वर पक्षले यो तथ्यलाई बलियो ढंगले पेश गरिरहेको छ। तत्कालीन माओवादीको कार्यवाहीमा परेकी निरु पछि कार्यवाही फुकुवापछि सक्रिय बनेकी थिइन्। अहिले पनि सिन्धुलीमा यही स्थितिको परिणाम आउने दावी विद्रोही समूहले गरिरहेको छ। जनमत र तालमेलको अभ्यास। सिन्धुलीमा नेकपाको जनमत केही बलियो देखिए पनि 2074मा तत्कालीन एमालेसँगको सहकार्यमा एउटा क्षेत्रबाट हरिबोल गजुरेल निर्वाचित हुँदा अर्को क्षेत्रमा एमालेका गणेश कुमार पहाडी जित निकालेको थियो भने 2079को चुनावमा तत्कालीन माओवादी कंग्रेस गठबन्धनको तर्फबाट लेखनाथ दाहाल राजन र कंग्रेसबाट श्यामकुमार घिमिरेले निर्वाचनमा जित निकालेका थिए। प्रतिस्पर्धामा भने एमाले देखिएको थियो। यो पटकको विद्रोहका कारण पर्ने प्रभावले निर्वाचन परिणाम भने सुखद आउन नसक्ने डर देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली चलचित्रका चर्चित अभिनेता सुनिल थापाको शनिबार बिहान निधन भएको छ। काठमाडौँको थापाथलीको नर्विक अस्पतालमा हृदयघातका कारण उनको निधन भएको हो। शङ्खमूलमा बस्दै आएका 68 वर्षीय थापाको यो अकस्मात प्रस्थानले नेपाली चलचित्र क्षेत्र नै स्तब्ध बनेको छ। उनको निधनसँगै राते काइलाको रूपमा स्थापित चिर परिचित व्यक्तित्व, ओजिलो आवाज र जीवन्त अभिनय सधैँका लागि मौन भएको छ। एक रिपोर्ट।
सन् 1957 मे 19मा जन्मिएका सुनिल थापाले 4 दशकभन्दा बढी समयसम्म अभिनय, मोडलिङ, खेलकुद र चलचित्र उद्योगमा योगदान गरेका छन्। करिब 14 वर्षको उमेरमै उनको करियर मोडलिङबाट सुरु भएको हो। भारतको मुम्बईमै हुर्किएका थापाले बिन्डिज र माफतलाल जस्ता ब्रान्डका लागि मोडलिङ गर्दै फिल्म यात्रा तय गरेका थिए। उनले सन् 1981मा बलिउड चलचित्र एक दुजे के लिएमा गरेको अभिनयबाट उनी चर्चित बने। छोटो भूमिकामा अभिनय गरे पनि उनको खलनायक शैलीको अभिनयले चाँडै स्थापित भयो। त्यसपछि उनले शपथ, आज की आवाज जस्ता भारतीय चलचित्रहरूमा अभिनय गरेपछि नेपाल फर्किए। सन् 1989मा प्रदर्शन भएको चलचित्र चिनोमा उनले निभाएको राते काइलाको भूमिकाले उनलाई अमर बनायो। राते काइला यस्तो फिल्मी पात्र थियो जसले दर्शकको मनमा डर र मनोरञ्जन दुवै एकसाथ भरिदियो। कमजोर र हाँस्य पृष्ठभूमिमा देखिँदै आएका नेपाली चलचित्रका खलनायक पात्र चिनोको राते काइलापछि नै शक्तिशाली र नायकै सरह स्थापित भए। यो ट्रेन्ड सेट गर्नमा उनै सुनिल थापाको विशेष योगदान छ। चिनो बाहेक उनले राँको, सपना लगायतका 138 चलचित्रमा अभिनय गरे। सन् 2014मा उनले चलचित्र मेरी कोमबाट पुनः बलिउड चलचित्र उद्योगमा चर्चा कमाए। उनी पछिल्लो समय अमेजन प्राइमको the family man season 3मा आबद्ध थिए। यसबाहेक भोजपुरी चलचित्रमा पनि उनी सक्रिय थिए। उजिलो आवाज, हाउभावपूर्ण अभिनय र डरलाग्दो फेसियल एक्सप्रेसनका कारण पनि उनी खलनायकी भूमिकामा नेपाली चलचित्रका लागि सर्वाधिक सफल र सबैभन्दा बढी खोजिने कलाकार थिए। अभिनय बाहेक उनी एभरेस्ट फिल्म एकाडेमीका अध्यक्ष समेत थिए। परिवारका अधिकांश सदस्य भारतको मुम्बईमा हुँदा पनि उनले कर्मभूमिको रूपमा नेपाली चलचित्र उद्योगका लागि नेपाल छाडिनन्। शनिबार बिहान हृदयघातका कारण निधन भएका थापाका पत्नी र दुई सन्तान छन्। थापाको निधनसँगै नेपाली चलचित्र उद्योगले एक लिजेन्ड गुमाएको छ, तर उनको राते काइलाको सम्झना सधैँ हाम्रो मनमा जीवित रहनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सप्तरीमा वनभोज खान गएका बालकहरू बम विस्फोटमा परेर घाइते भएका छन्। शंकास्पद वस्तु देखेर उठाएर फालेपछि बम विस्फोट भएको थियो। विस्फोट भएको बम नेपाली सेनाको अभ्यासकै क्रममा हराएको बम हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। एक रिपोर्ट। सप्तरीको रूपनी गाउँपालिका 6 दुधैला खोलामा शनिबार बालकहरू वनभोजका लागि गएका थिए। सोही क्रममा उनीहरूले खाल्डोमा शंकास्पद वस्तु भेटाए। केहीले हातमा लिएर फ्याले, पछि फेरि एक बालकले उक्त वस्तु उठाएर मासु पाकिरहेको चुलोको नजिक पुगे, तर एकैछिनमा अचानक सो वस्तु विस्फोट हुँदा 4 जना घाइते भएका छन्। विस्फोट भएर निस्केको छर्रा उनीहरूको हात, ढाड, खुट्टा, छातीमा लागेको छ। घाइते हुनेमा 11 वर्षीय साहस मगर, 9 वर्षीय प्राशिष थापा मगर, 16 वर्षका कवीर थापा मगर र 13 वर्षका सुरज विश्वकर्मा बम विस्फोटमा परी घाइते भएका छन्।
सास यताबाट यसरी आयो अनि यहाँ बस्छ नि, यहाँ यसो उभिएर हेर्दै थियो, ठ्याक्कै ड्याममै पड्क्यो क्या। त्यो त्यहाँ यसो गरेर त्यो गोजीबाट निकालेर त्यहाँ तल राख्यो नि एकछिन, अब तल राखेको थियो कि हातमै थियो, अनि त्यो ड्याममै पड्क्यो क्या। म पनि यसरी उठेर भाग्न आँटेको थिएँ, त्यो ड्याममै भयो। अनि यसरी उठेको थियो, पुरै त्यो उयो के भन्छ रिङ्गाटा लाएर अनि यस्तो पुरै उयो भएको थियो।
हामी पिकनिक खान जाँदाखेरि अनि एक्कासी बम भेटाएर अनि एक्कासी केटाकेटीहरू जुन पड्कियो क्या एक्कासी, अनि हामीलाई यस्तो भयो।
घाइते भएका उनीहरूको राजविराज स्थित छिन्नमस्ता अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको शरीरमा रहेको छर्रा निकालिएको छ भने थप उपचार भइरहेको छ। सप्तरीका प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले घाइतेहरूको अवस्था सामान्य रहेको बताएका छन्। यद्यपि विस्फोटक पदार्थ कहाँबाट आएको भन्ने विषय खुल्न नसकेको उनले बताए।
सामान्य छर्रा लागेको छ, त्यो मध्ये एकजना बच्चालाई अलिक बढी छर्रा लागेको अवस्था छ, अरू तिनजनाको अवस्था त एकदमै नर्मल छ। र यो कसरी, कसले, कहाँ, किन, कहिले छोड्यो, यो चाहिँ अब त्यहाँ अहिले नेपाली सेनाका हाम्रो चाहिँ यहाँको कर साहब पनि जानुभएको छ, रूपनी गाउँपालिकाको अध्यक्ष पनि त्यो ठाउँतिर जानुभएको छ। नेपाली सेनाका चाहिँ मेजर साहबहरूदेखि लिएर त्यहाँको टुकडीले पनि अनुसन्धान गरिरहेको छ। अनुसन्धानबाट के रिजल्ट आउँछ त्यसपछि हामी भन्न सक्छौँ।
घटना भएको स्थल नेपाली सेनाको अभ्यास स्थल पनि हो। त्यसैले विस्फोटक पदार्थ सेनाकै हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि नेपाली सेनाले भने आफ्नै विस्फोटक पदार्थ भएको बताएको छैन। यद्यपि निर्वाचनको समयमा शंकास्पद र विस्फोटक वस्तु भेटिनुले थप संवेदनशीलता भने बढाएको छ।
निर्वाचनको मुखमा यस्तो घटनाले सुरक्षा संवेदनशीलतालाई झन बढाएको छ। यस विषयमा गम्भीरतापूर्वक अनुसन्धान हुनु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि प्रवेश कुमार मिश्र, सप्तरी।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
कोटेश्वर स्थित भाटभटेनी सुपरमार्केट पुनः सञ्चालनमा आएको छ। जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको 12वटा भाटभटेनी सुपरमार्केटमध्ये कोटेश्वरमा रहेको भाटभटेनी शनिबारदेखि पुनः सञ्चालनमा आएको हो। पुनः सञ्चालनमा आएको सो भाटभटेनीको शुभारम्भ गर्दै प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले आगामी दिनमा नेपालमा कहिले पनि यस्तो नहोस् भनी भगवानसँग प्रार्थना गरेका छन्। उनले जेनजी आन्दोलनको क्रममा भाटभटेनीमा आगो लगाउने काम गरेको घटना दुःखद भए पनि आफूले त्यसमा पश्चाताप गरेर बस्ने पक्षमा नरहेको बताए। प्रबन्ध निर्देशक गुरुङले अरू 11वटा ध्वस्त भएका भाटभटेनी पनि छिट्टै पुनः सञ्चालनमा ल्याउने समेत बताएका छन्। त्यस्तै नागासाकी र हिरोसिमा ध्वस्त भएपछि जापान बने जस्तै जेनजी आन्दोलनले ध्वस्त बनाएको नेपाल पनि अब राम्रो हुने प्रबन्ध निर्देशक गुरुङको विश्वास छ।
भाटभटेनीले हिम्मत राखेको छ। भाटभटेनी कहिले बसिरहेन। आज यो हाम्रो जुन चाहिँ 12वटा भाटभटेनी जुन जिरो भएको थियो, त्यसमा चाहिँ एउटा उठ्यो। अब चाँडोभन्दा सबै क्रमै रूपले उठ्छ। भाटभटेनी मात्रै उठ्दैन, नेपाल उठ्छ। नेपाल कसैको कुनै पनि देशमा गएर चाहिँ के भनेदेखि अर्काको घरमा गएर चाहिँ मतलब अर्काको प्रतिष्ठानमा गएर काम गर्दैन। नेपालीले आफ्नै सिर्जना गर्छ। हामीसँग क्षमता छ।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा व्यक्तिको निजी सम्पत्तिको रूपमा रहेको भाटभटेनी सुपरमार्केट अन्तर्गत 12वटा सुपरमार्केट ध्वस्त हुँदा अरबौंको क्षति भएको थियो। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best men's shampoo. All new Clear Men.
आइतबार नेपाली क्रिकेटले इतिहास रच्ने दिन। मुम्बईको वानखेडे स्टेडियममा नेपाली क्रिकेट टोली चन्द्रसूर्य अङ्कित झण्डा बोकेर राष्ट्रिय धुनमा साथ उभिँदा अर्को एउटा गौरवको क्षण बन्नेछ। तेस्रो पटक विश्वकप खेल्न लागेको नेपालले बलियो टेस्ट राष्ट्र इङ्ल्यान्ड विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्न लागेको हो। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा शनिबारबाट सुरु भएको प्रतियोगिता मार्च 8 सम्म चल्नेछ। 20 टोली सहभागी प्रतियोगितामा नेपाल सुपर 8मा पुग्ने लक्ष्यसहित अघि बढेको छ। एक रिपोर्ट।
मुलुकमा चुनावी सरगर्मी बढेका बेला नेपाली राष्ट्रिय क्रिकेट टोली नयाँ इतिहास रच्ने तयारीमा छ। विश्व प्रसिद्ध क्रिकेट प्रतियोगिता टी20 विश्वकपमा तेस्रो पटक झन्डा गाडेको नेपाली क्रिकेट टोलीले आइतबार भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा दुई पटकको विश्व विजेता इङ्ल्यान्डको सामना गर्दै प्रतियोगिता सुरु गर्दैछ। उक्त खेल नेपाली क्रिकेटकै लागि गौरवमय बन्ने अनुमान सुरु भएका छन्। हुन पनि नेपालले इङ्ल्यान्डलाई हराउन सके इतिहासको पानामा नेपालको नाम लेखिनेछ, तर इङ्ल्यान्डलाई पराजित गर्न त्यति सजिलो भने छैन। ऊ विश्व क्रिकेटको पावर हाउस राष्ट्र अर्थात् उपाधि दावेदार टोली हो। ह्यारी ब्रुकको कप्तानीमा रहेको यो टोली विश्व प्रसिद्ध खेलाडीले भरिएको छ।
This World Cup is very important for us, especially for me and the team, because after 10 years we qualified for the 2024 World Cup and consecutively we are playing the second one. So 2014 World Cup has inspired a lot of players from this group, and I think the same will happen to the next generation who are watching, who will be watching us in this World Cup. So we would like to give that impact to young generations.
नेपालले खेल्ने खेलहरू शनिबारबाट सुरु भएको 10औं संस्करणको टी20 विश्वकपमा 20 राष्ट्रले उपाधिका लागि प्रतिस्पर्धा गर्दैछन्। भारत र श्रीलङ्काको संयुक्त आयोजनामा सुरु भएको प्रतियोगितामा नेपाल समूह सीमा परेको छ। नेपालले पहिलो खेल आइतबार इङ्ल्यान्डसँग खेल्दै प्रतियोगिता सुरु गर्दा सबै खेल वानखेडेमा हुनेछन्। समूह चरणमा नेपालले 4 खेल खेल्दा पहिलो खेलमा इङ्ल्यान्डसँग माघ 25 गते दिउँसो 3:15 खेल्नेछ। दोस्रो खेल इटालीसँग माघ 29 गते दिउँसो 3:15 खेल्नेछ। तेस्रो खेल वेस्ट इन्डिजसँग फागुन 3 गते बिहान 11:15 खेल्नेछ।
चौथो तथा अन्तिम खेल स्कटल्यान्डसँग फागुन 5 गते 7:15 खेल्नेछ।
हारजित आफ्नो ठाउँमा छ, तर हामी जित्ने उद्देश्यका साथ सफलतातर्फ उन्मुख भएर आफ्नो खेल कला र क्षमता प्रदर्शन गर्नेछौँ। मैले विश्वास लिएको छु, प्रिय क्याप्टन रोहित पौडेलको नेतृत्वको नेपाली टिमले यसपल्ट नयाँ कीर्तिमान राख्नेछ र नेपालको शिर ठाडो बनाउनेछ। यसपटकको तपाईहरूको प्रदर्शनले देखाउनेछ कि क्रिकेट जगतमा नेपाल एउटा उदीयमान नक्षत्र हो, अ राइजिङ स्टार।
इङ्ल्यान्ड सामु नेपालको अग्नि परीक्षा। आइतबार दिउँसो 3:15 सुरु हुने खेल नेपाल र इङ्ल्यान्ड दुवैका लागि महत्त्वपूर्ण रहनेछ, किनकि प्रतियोगिताको पहिलो खेलको जितले टोलीको मनोबल बढाउन मद्दत पुग्छ। जोफ्रा आर्चरको तीव्र गति र आदिल रसिदको गुग्लीले नेपाली ब्याट्सम्यानलाई चकमा दिनेछन्। Harry Brook, Jos Buttler, Phil Salt र बेन डुकेटको ब्याटिङ रोक्न नेपाली बलर चनाखो हुनुपर्नेछ। उसो त बलियो टोली इङ्ल्यान्डलाई पराजित गरेर इतिहास रच्ने मौका नेपाल सामु छ। आइसिसीको टी20को विश्व र्याङ्किङमा इङ्ल्यान्ड तेस्रो स्थानमा रहँदा नेपाल 16औं स्थानमा छ। यसअघि यी दुई टोलीबीच कुनै पनि औपचारिक अन्तर्राष्ट्रिय खेल भएको छैन। सुपर 8 पुग्ने नेपालको लक्ष्य। 20 टोली सहभागी प्रतियोगितामा नेपालको लक्ष्य सुपर 8मा पुग्ने हो। अघिल्ला दुई विश्वकपमा समूहचरणबाट बाहिरिएको नेपाललाई यसपटक नयाँ इतिहास कोर्ने मौका छ, तर त्यति सजिलो भने छैन। बलिया टेस्ट राष्ट्र इङ्ल्यान्ड र वेस्ट इन्डिज त्यसका बाधक बन्नेछन्। अर्कोतिर एसोसिएट टोली स्कटल्यान्ड र नवप्रवेशी इटालीले पनि उत्तिकै चुनौती दिनेछन्। नेपालले सुपर 6मा पुग्न कम्तीमा 3 खेल जित्नुपर्ने हुन्छ। लयमा रहेको टोली सुपर 8मा पुग्ने विश्वास नेपाली समर्थकको छ।
हिस्ट्री हामीले के गरेको थियौँ भन्दा पनि हामीले के गर्ने भन्ने कुराले, आजको म्याचमा के गर्यौँ भन्ने कुराले त्यसले मान्यता राख्छ। त्यही भएर हामीले अब पहिलोचोटि वर्ल्ड कप खेलिरहेको छैनौँ, लगातार तेस्रोपल्ट वर्ल्ड कप खेलिरहेको छौँ र एटलिस्ट पनि हामीले यो वर्ल्ड कपमा चाहिँ एउटा दुईवटा जित निकालेर हुन्छ नि टेस्ट नेसन्सहरूलाई अपसेट गर्नुपर्छ जस्तो लाग्छ।
लयमा नेपाली टोली। विश्वकपमा इतिहास रच्न हिँडेको नेपाली टोली लयमा देखिन्छ। प्रतियोगिता अघिका दुई वार्मअप खेलमा जित निकालेको थियो, त्यो पनि शानदार ढङ्गले संयुक्त अरब इमिरेट्स युएईलाई 7 विकेट र क्यानाडालाई 6 विकेटले पराजित गरेको नतिजाले खेलाडीमा आत्मविश्वासी देखिएको छ। मुख्य प्रशिक्षक स्टुवार्ट र रोहितको अग्नि परीक्षा। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुवार्ट ल र कप्तान रोहित कुमार पौडेलका लागि यो विश्वकप अग्नि परीक्षा हो। मुख्य प्रशिक्षक लको रणनीति र रोहितको कप्तानीले नै नेपाली टोलीको नतिजामा निर्भर हुनेछ। साथमा उपकप्तान तथा अलराउन्डर दिपेन्द्र सिंह ऐरीको भूमिका पनि अहम रहन्छ। ब्याटिङ, बलिङ र फिल्डिङका माध्यमबाट खेल जिताउन सक्ने खुबी उनले राख्छन्। सन्दीप, रोहित र दिपेन्द्र प्रमुख हतियार। विश्वकपमा सहभागी 15 सदस्यीय नेपाली खेलाडीको भूमिका उत्तिकै रहन्छ, तर विशेष गरी नेपाली टोलीले जित निकाल्न स्टार खेलाडी सन्दीप लामिछाने, कप्तान रोहित र उपकप्तान दिपेन्द्र नै प्रमुख हतियार हुन्। सन्दीपको गुग्ली, रोहितको कप्तानी र दिपेन्द्रको सिंह अवतार नै नेपाली समर्थकको आशा हुने गर्छ। विश्वभरिका फ्रेन्चाइज लिगको अनुभव बटुलेका सन्दीपले रोहितसँग मिलेर काम गर्नुपर्ने हुन्छ। साथमा टोलीका अनुभवी खेलाडी मध्येका एक दिपेन्द्रबाट नेपाली समर्थकले ब्याटिङ, बलिङ र फिल्डिङका माध्यमबाट दमदार प्रस्तुतिको अपेक्षा गरिरहेका छन्। 3 पटक विश्वकप। नेपालले तेस्रो पटक टी20 विश्वकप खेल्न लागेको हो। पहिलो पटक सन् 2014मा बङ्गलादेशमा भएको विश्वकप खेलेको थियो। उति बेला हाल क्यानका सचिव पारस खड्का नेपाली टोलीको कप्तान थिए। 10 वर्षपछि नेपालले सन् 2024मा विश्वकपमा पुनः कमब्याक गर्न सफल भयो। अमेरिका र वेस्ट इन्डिज आयोजक रहेको उक्त प्रतियोगितामा नेपालले समूह चरण पार गर्न सकेन। त्यसैगरी नेपालले सन् 2026को विश्वकप खेल्न लागेको हो। यसले नेपाली क्रिकेटको सम्भावनाबारे थप आशाको सञ्चार गरेको छ। 3 पटक विश्वकप खेल्ने सोमपाल एक्ला खेलाडी। राष्ट्रिय टोलीका भरपर्दा पेस बलर सोमपाल कामीका लागि विश्वकप निकै विशेष छ, किनभने सोमपाल तेस्रो पटक टी20 विश्वकप खेल्ने पहिलो नेपाली खेलाडी बन्नेछन्। टी20 अन्तर्राष्ट्रियमा 86 खेलमा 81 विकेट लिएका सोमपालले मुम्बईमा सर्वाधिक धेरै पटक विश्वकप खेल्ने रेकर्ड कायम गर्नेछन्। यसले उनलाई नेपाली क्रिकेटमा थप स्थापित गराउनेछ। पारस खड्काको कप्तानीमा हुर्किएका सोमपाल यतिबेला नेपाली टोलीको बलिङ हतियार हुन्। सोमपालले सन् 2014 मार्च 16 का दिन हङकङसँगको खेलमा राष्ट्रिय टोलीमा डेब्यू गर्दै 2 विकेट लिन सफल भएका थिए। त्यसपछि उनले पछाडि फर्केर हेर्नु परेन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बिन्दु विक्रम भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राजनीतिमा को नयाँ भन्ने नेताहरूको तानातानले राजनीतिक द्वन्द्वको खतरा, आरोप प्रत्यारोपको राजनीतिले समाज भड्किने डर, चिन्तन र विचारको बहस भने शून्य प्राय।
नागरिक सभा नभएको हुनाले घोषणापत्र, पार्टीको बाचापत्रमा लेखेर हामी यो कुरालाई स्पष्ट भन्छौँ।
आन्तरिक विवादका बीच नेतृत्वको जिम्मेवारी पाएका गगन चुनावी परिणामका लागि आक्रामक। जेनजी आन्दोलनदेखि गठबन्धनबारे निर्मम, कंग्रेसलाई मत किन भन्नेमा दृढता।
पछाडि देश विकासको एउटा नयाँ अध्यायमा सबैलाई डोराएर सबसँग हातेमालो गरेर सँगसँगै।
सिन्धुली नेकपामा हरिबोलको विद्रोहले नतिजामा नै प्रभाव पार्ने विश्लेषण। पार्टीलाई सही ठाउँमा ल्याउन विद्रोह भएको महेश्वरको दावी। हरिबोल उम्मेद्वार बन्न तयार नबनेको प्रचण्डको खुलासा। राजनीतिक दलहरूको निशानामा पर्न थाल्यो रासोपा। रवि बालेनप्रति सफ्ट सुनिने प्रचण्ड पनि आक्रामक रूपमा पेश हुँदै जनमत निर्माणका लागि गगन ओली पनि प्रहार गर्ने मुडमै। र आईसीसी T20 विश्वकपमा सुपर 8मा पुग्नुपर्ने कठिन चुनौती। नेपाल इङ्ल्यान्डसँग आइतबार पहिलो खेल खेल्दै वार्मअपको जस्तै प्रदर्शनसहित इतिहास रच्ने लक्ष्य। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।